सिमसारको राजदूतको अध्ययन कथावस्तु। सिमसारका राजदूत काव्यमा साइबेरिया, ककेसमा आदि ठाउँबाट तराईका सिमसार क्षेत्रमा आएर केही दिन बसोबास गरेर फर्कने हाँस, सारस आदि पन्छीहरूको दिनचर्यालाई समेटेर कथावस्तुमा समेटेका छन्। यो काव्य तराईको पदमपुरबाट प्रारम्भ भएको छ। पदमपुरवासी गौरव महतो र करतब चौधरी दुई विपरीत विचार भएको व्यक्तिहरू हुन्। गौरव महतो पदमपुरमा रहेको पोखरी र पन्ती जग्गा उनको व्यक्तिगत हो र हुनुपर्छ भन्ने विचारमा दिग्ध छ भने करतब चौधरी उक्त पोखरी र पर्ती जग्गा सार्वजनिक हुनुपर्छ भन्ने त्यसमा पशुपन्छीको स्वतन्त्र बसोबास बनाउन चाहन्छन्। पदमपोखरीको सम्बन्धमा मुद्दा गर्ने गौरव कुलेखानीको बाटो हुँदै कान्तिपुर आउँछ। कान्तिपुर आइपुगेको गौरव महतोलाई एकजना जजसाहेबले आफूले गर्भवती बनाएकी गुलाफवती जिम्मा लगाउँछन्। महतो पनि प्रशस्त धनमाल पाइने आशाले र जजसाहेबको सम्बन्धले मुद्दा जितिने आशाले गुलाफवतीलाई स्वीकार गर्छ र तराई झर्छ। उसको जेठी, माहिली र साहिली श्रीमतीहरू हुँदाहुँदै उसले गुलाफवतीलाई कान्छी बनाएर ल्याएको छ। गुलाफवतीले गोरे छोरो पाएकीले गाउँका मानिसहरू कुरा काट्न थाल्छन्। उसले अस्पतालमा जन्मिएको र सुई लगाइदिएकोले छोरो गोरो बनेको हो भन्ने तर्क दिन्छे। छोरोको नाम कुमार महतो राखिन्छ। उता करतब चौधरी पदमपुरमा रमाउँदै पन्छीहरूको सेवा गर्न दत्तचित्त हुन्छ। ऊ पदमपोखरीलाई सार्वजनिक बनाएर छाड्ने कुरामा दिग्ध देखिन्छ। यस पोखरीलाई पशुपन्छीको स्वतन्त्र र सुरक्षित बसोबास बनाउने उद्देश्यमा करतब लागिपरेको छ। यस पवित्र कार्यमा छोरो झुम्का चौधरी, पर्यटक रबर्ट मौका आदिको सहयोग गर्दछन्। फेरि साइबेरियाबाट ककेसस पर्वतका छेउछाउबाट चराहरू आएर बसेकाले पदमपोखरी रङ्गीचङ्गी देखिन्छन्। रबर्ट मौकै 2 वर्षदेखि रमाइलो मान्दै बसिरहेको छ। चराहरूको संरक्षण गर्ने कार्यमा जुटिरहेको छ। घाइते बिरामी चराहरूको स्याहार गर्न जुटेका छन्। उता काठमाडौँमा मिस थारू सुन्दरी प्रतियोगिता हुने भयो। देशभरिबाट जम्मा 27 जनाले त्यसमा भाग लिने भए। त्यस प्रतियोगितामा सामेल हुनका लागि करतबकी छोरी झुम्का पनि छानिए। काठमाडौँमा वीरेन्द्र अन्तर्राष्ट्रिय सभागृहमा भएको त्यस प्रतियोगितामा उसलाई प्रतियोगितामा तिमीले जित्यौ भने गाउँमा गएर के गर्छौ भन्ने प्रश्न सोधियो। उसले पदमपोखरीको निर्माणमा बाबुलाई साथ दिने र पन्छीहरूको अस्पताल निर्माण गर्ने आफ्नो उद्देश्य रहेको बताई। यो पवित्र उद्देश्यले ऊ प्रथम भई गौरवकी छोरीले हारी। झुम्काको विजयले जताततै रहुस्याली छायो। पदमताल विश्वका विभिन्न चराहरूको वासस्थान बन्यो। पदमपोखरी अझ सुशोभित र रङ्गीचङ्गी बन्यो। तर एकदिन कुनै निठुरी मानवले करतुत गर्यो, विषादी छोड्यो अथवा अन्य केही कुकर्म गर्यो। सारा सारसहरू मरे, चराहरू मरे, खेत सोत्र्याम्मै भयो, सेतै भयो। चराहरूको यस्तो संहारलीला देखेर करतबको मन थामिएन, आँसु थामिएन, तर यसको जिम्मेवारी कसैले पनि लिएन। उता झुम्का र रबर्ट मकैले चराहरूको औषधि उपचार गर्न थाले। गम्भीरमान एक्लै मरेका हाँस बटुल्न र नमरेका मार्न खेतमा लाग्यो। आज हाँसहरू गम्भीरमानसँग कति पनि डराएन, बरु उल्टै हाँसहरूले उसलाई कोपर्न, लुछ्न र ठुङ्न थाले र मरणसम्म पारे। त्यसैले यो हाँसले पन्छीहरूले मानवको शिकार गरेको काव्य हो। अन्त्यमा केही पन्छीहरूले मानिसले गरेको कालो करतुत विरुद्ध आत्मदाह गरे, आत्मबलिदान गरे। यसरी यो काव्य दुखान्तमा टुङ्गिएको छ।